लोकल कुखुरा को कोले खानु भएको छ? लोकल कुखुरा खानेलाई एकदमै थाहा हुन्छ ढेँडो र लोकल कुखुरा कतिको मिठो हुन्छ भनेर। सो
म त मासु खाएर
हाम्रो यहाँ दिदीहरू नानाहरू सबै नखरा देखाउनु मात्रै हुनुहुनेछ सबैजना। हेलो, जय मसी, जय मसी, जय मसी। ओइ हामी मलाई छोडेर जानु, म जाँदिनँ नि फेरि। हेर यसो ढाँटेर निस्किने छु। सो त्यो ढाँटे मेरो बाँकी नै छ, यो खाइसक्नुपर्छ भनेर राख्नु भएको छ, अझै पनि हात चाहिँ। अनि त्यसरी। हेलो हेसो सेवा र स्यामुना फ्यापुला जुजुलुपा जय मसी। सम्पूर्णमा यो रात्रिकालीन समयमा तपाईँहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु, सन्चै पनि एकदमै सन्चै। सो आज चाहिँ हामी चाहिँ अब लगभग खाना खान लागेको थियो। दादाले चाहिँ एक्कासी फोन गर्नुभयो अनि फोन गरेर चाहिँ ल ज्वाइँहरू के कस्तो हुनुहुन्छ, एकछिन यता हाम्रो घरतिर पाल्ने बेला भयो भन्नुभयो। होइन न दादा हामी नआउने भन्दा भन्दै पनि दादाले हुँदैन म ल्याउन आउँछु भन्नुभएर दादा चाहिँ आइसक्नु भएको छ हामीलाई लिन।
हेलो,
दादा हामीलाई के को लागि ल्याउन आउनुभयो तपाईँले?
आज यहाँ भोज छ हाम्रो घरमा, त्यही भएर।
के को भोज हो?
के को भोज भन्दाखेरि
होइन त्यतिकै त ल्याउन आउनु भएन होला हामीलाई
खै बाबाले बोलाउनु भन्नुभएको, अनि त्यही भएर बोलाएको हो।
हो। ल एकदमै सरप्राइज नै भयो। बोलाउनु भएको रहेछ हामीलाई। हाम्रो पनि केही छैन, बर्थडे सर्डे केही पनि छैन, तर स्पेसल दिन के छ भन्ने कुरा अब त्यहीँ पुगेपछि थाहा हुनेछ। सो हामी चाहिँ यहाँ फेरि आगो तापेर बुढाबुढी बसिरहेको थियौँ। अब फेरि दादाले बाइकमा ल्याउन आउनुभयो, बाइक त्यहाँनिर छ, बाइकमा ल्याउन आउनुभयो नि त। अनि जानुपर्ने भयो, ल ज्वाइँ भन्नुभयो। अब सुरुमा त अलिक अत्ताउनु भयो दादाले, अब ज्वाइँ यता घरतिर भन्नुभयो। अनि ल म त के भयो क्या, झगडा भयो क्या भनेको, तर होइन बोलाउनु भएको छ भन्नुभयो। सो अब हामी चाहिँ अब यसरी कुर्सीतिर बसिरहेको थियो। सो अब कुर्सीहरू लाउनु पऱ्यो नि त। सो त्यही भएर अब जानुपर्ने त भयो, जस बोलाउनु भयो। सो अब के कति कामले बोलाउनु भयो, सो अब थाहा छैन, तर त्यहीँ पुगेपछि थाहा हुनेछ। सो अब यस्तो अँध्यारो छ, यो चाहिँ क्लास हो है। अब कुर्सीहरू निकालेर अब सो त्यो रात्रिकालीन समयमा तपाईँहरूलाई अब भनौँ के को लागि तपाईँहरूलाई के भिडियो ल्याउँ भइरहेको थियो। सो दादाले एक्कासी अब इन्टरटेन पनि हुन्छ रात्रिकालीन समयमा भन्ने कुरो भएर सो दादाले चाहिँ बाइक अन गरिसक्नु भएको छ। अब हामी चाहिँ यहाँ निस्किन लाग्छौँ र श्रीमतीले चाहिँ अघि नै रुम पुगेर पनि ए म त यस्तो लाउँछु उस्तो लाउँछु भनेर लुगा लाएर हिँडिसक्यो। म चाहिँ जस्तो कि त्यस्तै नै निस्किनु पऱ्यो। राति पनि हाम्रो पढाइ हुन्छ नि त स्कुलमा चाहिँ, कति 7 बजीदेखि 10 बजीसम्म हुन्छ बेलुका चाहिँ। हाम्रो यो स्कुल चाहिँ 6 नम्बर। सो त्यही अब म चाहिँ सरलाई भन्नेछु त्यहाँ एकछिन निस्किनु हामीलाई चाहिँ बोलाउनु भएको छ अरे, हामी जाने नि होइन। अब काकाले बोलाउनु भएको छ अरे, किन बोलाउनु भएको दादालाई पनि थाहा छैन अरे, अब गएपछि थाहा हुन्छ है।
यो सरलाई दिएर भरे अब त्यो दिएर भनिराख्नु नि, हामी एकछिनमा गेट नलाउनु भन्नु भरे।
है ल हामी अब एकछिन चाहिँ म एकछिन अब हामी चाहिँ निस्किन्छ। अब म चाहिँ तपाईँहरूलाई यहाँबाट निस्के पछाडि भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ म सरलाई म एकछिन निस्किनु पर्ने भयो भनेर राखेर यसो ढाँटेर निस्किनेछु। सो त्यो ढाँटेर राखेर यसो ढाँटेर निस्किनेछु। सो त्यो ढाँटेर यति के भन्नु, अब बोलाउनु भएको छ अरे। सो त्यो अब राति आउनुभयो नि त होइन, अब नजानु पनि अप्ठ्यारो। सो त्यो अब तपाईँहरूलाई म यहाँ निस्केर भिडियोमा जोड्नेछु अहिलेलाई। सो हामी चाहिँ अब ओइ हामी मलाई छोडेर जानु, म जाँदिनँ नि फेरि
भाइहरू कस्तो जुत्ता
होइन, त्यो फाटेको त। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ, दादाले बाइक हाँक्नु हुँदैछ। अब जानेछौँ हामी काकाको घरमा। ढन ढन ढन। गाई अब
जाडो छ गाइस।
गाई जाडो छ, टोपी त लाउनु पऱ्यो।
ओइ तल माला हुन्छ तल कहाँ उनीहरू त्यहाँ पैसा छ माला त्यहाँ उयो
हुडीको
यसको खै देखाउनु त,
यता
पैसा छ
यता देखाउनु यता मलाई गाइस।
यो चाहिँ
यहाँ मेरो दाइले पैसा लुकाएर पैसा छैन, त्यसको गोजीमा झ्याप मार्दैछु अहिले यो बाइक कुदाइरहेको बेला।
यो अब चाहिँ हावा चल्छ, हावा चलेर खासै सुनिँदैन नि त।
ए पैसा
अहिले
हराउँछ नि
हामी लाग्थ्यो अब काकाको घरतर्फ। ओ रात्रिकालीन समयमा बिजुली झिलिलिलिलिलिली, ओ झिलिलिलिली बत्ती झिलिली। ल अब यहाँ चाहिँ हाम्रो के यहाँबाट के छ छैन नि, यहाँ त यो अस्ति यहाँ छैन भन्नु होइन, पर
हुनुपर्ने बिउ त। अङ्कल बिउ छ कि छैन? बस्नुतिर
अब जानु ऊ पर त्यो परको पसलमा पाउँथ्यो।
यता तलतिर पाउँछ होइन, त्यहाँ घर अगाडिको त्यहाँ छैन, कोक मात्रै छ अरे।
हो पर ऊ पर अँ
यसले बिउ खोज्दैछ।
उयो तलतिर पाउँछ कि भन्नु
अब हामी यहाँ चाहिँ फेरि चिसो र ड्यु खोज्नेमा छौँ।
के हो? यता तलतिर
सो अब यहाँबाट ड्यु नखोजी चाहिँ नजाने भइरहेछ।
यहाँ छैन, उयो तल छ कि भन्नु।
सो अब तपाईँलाई म भिडियोमा कहाँ जोड्छु भने एकैचोटि काकाहरूको घरमा जोड्ने छु। अहिलेलाई रह्यो। होइन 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 होइन, अब तपाईँहरूलाई म पसलमा जोड्नेछु। त्यो पसलमा ड्यु हेर्नेछौँ, कोक हेर्नेछौँ, कोल्ड ड्रिङ्क लिएर जानेछौँ।
के
सो अहिलेलाई चाहिँ फाइनली हामी पसल आइसक्यो। पसल आएर अङ्कलहरूलाई ड्यु सोधेर,
ठुलो
ड्यु छ अङ्कल?
ठुलो छैन?
के कसले ड्यु कसले खानु, को कसले खानुहुन्न?
130 वाला मात्र 1 लिटर वाला।
दुइटा लिएर भइगयो।
दुईटा लिएर आउँदैन है।
ल दादाले अब नलिने भइसक्नु भयो। अब चाहिँ सायदै लिएर गइँदैन, यहाँ चाहिँ अब पाउँदैन नि त यताउता ड्यु। ल ल भाइ ल, अब त्यो ड्यु पाएन यता पनि।
पारी जाने,
अब चाहिँ अब घरै जानु होला नि डाइरेक्ट हामी दादा पारी।
पारी जाने, पारी।
ल मैले चिनेको भाइ छ उहाँ चाहिँ। ल है भाइ ल है,
ओ सुषमा
ड्यु अब कहीँ पाएन, अब चाहिँ घर कहाँ गएको त्यो अब चाहिँ जानेछौँ हामी घरतर्फ।
आइज तल।
अब सिधै यहाँबाट कहीँ नरोकी डाइरेक्ट घरै जानेछौँ। सो हामी चाहिँ अब श्रीमती यहाँ माथि बसेको थियो नि त अघि, त्यो भएर त्यो अब हामी चाहिँ तपाईँलाई म कहाँ ड्यु पाएको ठाउँमा चाहिँ भिडियो जोड्नु छु अहिलेलाई चाहिँ। फाइनली गाइज हामी चाहिँ आइपुग्यो काकाको घरमा। अब काकाले हामीलाई के को लागि बोलाउनु? जय मसी काका, काका जय मसी। हामी त राति हुँदै आइयो त। ल हाम्रो भित्र को को हुनुहुन्छ सबैलाई भिजिट गराउने हो। हेलो जय मसी, जय मसी, जय मसी, जय मसी, जय मसी। हाम्रो सबै हाम्रो यहाँ दिदीहरू नानाहरू सबै नखरा देखाउनु मात्रै हुनुहुनेछ सबैजना। ए एकजना यहाँ के भन्छ उमा लटपटिनु हुँदैछ आमै कहिले नानालाई। ल ल यता हेर्नु त,
मैले हेरे
एकजना नाच्नु हुँदैछ। उहाँको चाहिँ एकदम जहिले फुरफुर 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 मात्रै। उहाँ चाहिँ पुतली हो, एक नम्बरको पुतली, त्यो झुसुलेसरीको पुतली।
झुसीले बढे भन्ने हो पुतली, you know six sense छैन बुढा, नो सिक्स सेन्सै छैन।
झुसले त्यो ए छुनु बित्तिकै हाम्रो नाना चाहिँ मसँग रिसाउनु भएको छ।
झुसीले बढ्यो हो गाइजहरू, पुतली बन्ने भनेर भनिदिँदै मान्छेलाई।
झुसलेबाट होइन ढोक्रेबाट भन्छ।
झुसीले बढ्यो हो भनिदिनु त। झुसीले त्यसको त्यो सबै निस्केपछि त बन्छ पुतली। सिक्स सेन्स दिमाग छैन पढेरै
सुन्नु न सुन्नु न,
पढेको रे छ्या, म त बोले छैन, म त बोले छैन, पढेको रे।
हेरिहाल्नु। यहाँ सुन्नु न, यहाँ सुन्नु न, हो कि झुसले किराबाटै बन्छ कि पुतली बन्नु चाहिँ?
I don't
तर तपाईँ त्यो पुतली भन्दा पनि त्यो झुसीले किरा यस्तै नाच्छ नि हो नि भनौँ नमिल्ने एकदमै।
same to you guys, same to you, same to you.
होइन होइन एकदम यहाँ सुन्नु न मेरो कुरो सुन्नु न पहिला। तपाईँ एकदमै ब्युटिफुल, एकदमै के भन्छ इमान्दार, इमान्दार।
हो त, हो म त त्यत्तिकै त्यत्तिकै केटा लाइन लाग्छ गाइजहरू, हेर्नु त।
कान्छी यहाँ बुढा भएको मान्छेले केटा लाइन लाग्छ भन्नुहुँदैछ है।
त्यही भएर बुढालाई केटा भनेको क्या मैले। म त बोले छैन, म त बोले छैन।
अनि नाना के को लागि बोलाउनु भएको थियो? बोलाउनु त भयो, हामी त आइयो। अब दादाले के को लागि हो भने यता आएर थाहा हुन्छ भने के को लागि बोलाउनु भयो?
खोइ चार्जर ओए, चार्जर कहाँ
तपाईँ के को लागि बोलाउनु भयो?
कहाँ दिदीले के को लागि साथी?
ल सो अब अहिले चाहिँ अहिले सरप्राइज छ भन्नुहुँदैछ अहिलेलाई चाहिँ।
सरप्राइज सरप्राइज।
सो अब चाहिँ हामी यहाँबाट निस्कियो पसल। पसलमा जोड्छु भनेको अब घर आइपुगेर फेरि घरबाट बाहिर निस्किने बेलामा नि त पसलतर्फ।
स्कुटी त जाँदैन हौ, ढिस्कोमा ठोस्किन्छ होला।
सो निस्किएकोमा
यसरी गएर स्कुटी जाँदैन त्यहाँ, बाइक त त्यहाँ रोकिरहेको छ हो।
बाटो चाहिँ यहाँ बिग्रेको छ। सो अब हामी कहाँ गयौँ दादा? ड्यु ल्याउनु हो कि होइन? एकछिन ल, कोक त ल्याउनु पर्थ्यो होला, कोक। सो अब चाहिँ हामी चाहिँ त्यसैले निस्किसक्यो घरबाट चाहिँ।
जाँदैन हो, जाँदैन स्कुटी। यहाँबाट जाउँ, यहाँबाट सजिलो जान्छ, यहाँबाट।
अब एकैचोटि तपाईँहरूलाई म पसलमा मात्रै जोड्ने छु अहिलेलाई चाहिँ। सो फाइनली अब चाहिँ हामी आइपुग्यो पसल। यहाँ पनि फेरि पाएन भने खत्तम। कता दादा फेरि यहाँ? ए सो म चाहिँ दादाले यहाँ भन्नुहुन्थ्यो, फेरि उता जाने बेला भयो। हामी चिसो खानेछौँ, हामी वचनमा तल जरा गाडिन्छ।
आज अङ्कल आउनु।
ल हजुर के हो, पानी छ के हो त? ल आइपुग्यो पसल। हामी चाहिँ फाइनल्ली
मलाई ठुलो जम्बो दिउँदिन।
हाम्रो उहाँ पनि बसिराख्नु भएको रहेछ, त्यस्तो अनुहार छोप्नु पर्दैन।
पैसा हाल्यो कि हालेन? कहिले
ल सो फाइनली अब यहाँबाट निस्केपछि भनेको
2 लिटर मात्रै हो।
के त 260।
अब हामीले चाहिँ ड्यु लिइसक्यो।
खै दस
त्यहाँ 270 छ अनि 10।
सो अब यहाँबाट निस्केपछि तपाईँलाई भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ फाइनल्ली निस्क्यो हामी चाहिँ। अब एकैचोटि अब घरमा गएर ए
हेर्नुहोस् यहाँ मैले कोक ल्याएँ, एक कोक
यो हाम्रो कोक, कोक होइन हौ दादा, ड्यु हो।
दिउ हो। हामी मैले भारी बोक्नु नसक्ने गरी बोकिराखेँ यहाँ।
यो
अनि यहाँनिर एक झोला छ दुइटा, 10 रुपियाँ।
दादाले खाने गर्नुहुन्छ भोला भोला?
बाबालाई हो यो, होइन ज्वाइँलाई हो, ज्वाइँले खानुहुन्छ अरे भनेर
मैले खाँदैन गाइस, दादाले चाहिँ अब त्यहाँ त्यसै भड्काइराख्नु भएको छ। सो अब
फिर्ता आएको हो कि यो हो, अनि त्यही भएर लिएर आएको हो।
हो र,
10 रुपियाँ फिर्ता आउँछु, के 10 रुपियाँ लानु, यहाँ दुइटा झोला बाबालाई लगिदिनु हो।
ल दादाले अब बुवालाई चाहिँ बिगार्नु हुने भयो होइन दादा? नबिग्रिएको बाबुलाई पनि बिगार्नु हुने भयो दादाले। सो त्यो गाइस अब हाँसी मजाकको लागि थियो। अब तपाईँलाई म भिडियोमा जोड्नेछु एकैचोटि घरमा।
ओ दिपक, दुध ल्यायो, दुध।
अहिलेलाई चाहिँ हामी चाहिँ चिसो लिएर आइसक्यो। सो हामी चाहिँ अब सबैजना आजको स्पेसल चाहिँ यो रहेछ।
ढिलो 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 ढिलो।
तेरो लाजी उड्या
वा सो नाइस, वा वा गाइस, यो भयो ढिँडो, यो भयो मासु।
मलाई ढेँडो लाग्यो।
आउनुहोस्।
तेरो ज्वाइँ भ्लग बनाउँदै व्यस्त छ अहिले
वा जय मसी नाना।
को ज्वाइँको भात आइदियो
मैले त केही बनाएन।
वाउ
चिसो अङ्कलले फोड्दै हुनुहुन्छ। अब आमा ठुलो भयो
ल
अनि चिसो दे त ज्वाइँलाई।
अब के गर्ने होला यसलाई? वा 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 वा,
कस्तो लगाइदिनु न अब के मलाई बोटुको दिँदैन होला, मलाई त थालमै त होला नि।
डेमा यता हुनुहुन्छ। वा वा, ढिँडो, आज ढिँडो र मासु रहेछ।
बोटुको दिनु आज त मलाई पनि बोटुको रस सकिरहन्छ।
धेरै दिन पछाडि ढिँडो खानु पाउँदा भनेको मजै बेग्लै छ।
ल खाएर फोन गर होला।
खै यहाँ ल सुषमा, सुइता नातिको लागि जय तपाईँको लागि।
दादाले काकाले यता चिसो लिइराख्नु भएको छ। वा वा वा,
सुप ल्याएर मलाई कतारमा।
ल आजको स्पेसल दादाले परबाट। दादा दादा ढिँडो मासु रहेछ नि त है।
फेभरेट ढेँडो मासु खानुपर्छ।
ढिँडो मासु, वा वा वा, आउनु तपाईँ पुतली आउनु।
हो जाउँ हिँड्नु, ढेँडो मासु खाँदा नि पुतली हिँड्नु,
जति बेला यसो गर्दै अनुहार यसो गर्नु जाने छ, जति बेला क्यामेरामा आउनु बित्तिकै गाइस यसो यसो गर्नु जान्नु भएको छ उहाँ चाहिँ।
पुतली पुतली जाउँ हिँड्नु, जाउँ पुतली पुतली
ल
नदिन के मलाई
हिँड्नु न, एकछिन एकछिन गएर त जानुहुन्छ नि ल।
ल उठ्नु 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 छिटो, उठ्नु छिटो।
ल ल ल ल, मैले भात खाएर आएको कि।
हिँड्नु न।
सो गाइस अब चाहिँ हामी खानेछौँ। त्यो धेरै दिन भयो। त्यो
के
म चाहिँ अब यहाँ चाहिँ म चाहिँ हातमा खानेछु।
नलाइदिनु होला है त नि।
बाबा मलाई ढिँडो।
त्यो
चप्पल त कहाँ गयो भनेको त?
अब
बुढो भएन यो नि।
कान्छी एकचोटि यहाँ यसो भिडियो बनाइदिनु न मलाई, यहाँ मेरो यसो भिडियो बनाइदिनु।
म त बिगारिदिने हो।
गाइस यो चाहिँ ढिँडो, वा ढिँडो गाइस,
अँ म त खाएर आएको अहिले भर्खर भात खाएको। खापर कटिडो।
कोदोको कोदोको
अलिअलि नजिकबाट देखाइदिनु। यो मलाई खाँदै गरेको,
म त मासु खाएर आएको भइरहेको।
वा एकदमै टेस्टी छ। सो अब हामी चाहिँ सबैजना खान बसेका छौँ।
यो चाहिँ मलाई हो,
देमा
मम्मीको त्यो।
यो चाहिँ हामीलाई नि त्यो खाने
के
त्यो तपाईँ चाहिँ नखानु नै
म भर्खर म सारा मासु खाँदिनँ।
कहिले भात
गाइस। ल अब सो गाइस अब चाहिँ हामी खाना
मलाई हो।
सारा मासुमा
खाए पछाडि तपाईँलाई भिडियोमा जोड्नेछु।
उयो दिनु न।
सो फाइनल्ली हामीले चाहिँ अब यति धेरै मैले चाहिँ खाइसक्यो, अब खाइसक्यो।
खाइसकेँ। उठ्नै आँट्यो।
मैले त खाइनँ।
अब अरूले कति खानुभयो थाहा भएन, तर मलाई चाहिँ अझै पनि यहाँ उफ्रिरहेको छ। यसको एक भाँडो सिद्धिएर पनि अझै एक भाँडो आयो।
मेरो सब सक्यो।
मैले त खाइनँ है।
अब मेरो बाँकी नै छ, अझै पनि यो खाइसक्नुपर्छ भनिराख्नु भएको छ, अझै पनि हात चाहिँ जुठै।
ल सुन न।
त्यही अब हामी अब यतिजना चाहिँ अब
झुटो हात हेर्नु बहिनी, यता पो यता पो।
सब्जी चाहिँ काकाले बनाउनु भएको, सब्जी काकाले बनाउनु भएको, अनि खानाहरू डेमाले बनाउनु भएको।
होइन, मैले बनाएको भात त।
नाना अब हामी अब यो मेरो प्लेट हो, यो मेरो प्लेट, यो चिसो।
फ्याँक्ने नै हो त।
सो अब
ल खोर्सानी खा, ल खोर्सानी चक्लेट
आज त्यस्तै त्यस्तै भयो आज भनौँ, काकाहरूले चाहिँ बोलाउनु भयो हामीलाई, अब खुवाउनु भयो, एकदमै खुसी। खानु पाउँदा चाहिँ एकदमै खुसी।
हाम्रो बहिनी खाना
हाम्रो कान्छीको त झन् कुरै छोडिदिउँ न, हाम्रो कान्छीको त यहाँ सबैभन्दा धेरै खानु नै हाम्रो कान्छी होला।
सबैभन्दा
फेरि के भयो भने लोकल कुखुराको मासु पर्यो, लोकल कुखुराको मासु पर्यो, घरमा पालेको लोकल कुखुरा एउटा भाले, लोकल भाले थियो। सो अनि लोकल हाम्रो दादाहरू कस्तो जानु? हेलो के हो? हेलो यहाँ चाहिँ सुतिसक्नु भएको छ। सो त्यही हो, आजको भिडियोहरू यस्तै थियो। थोरै अब आजको चाहिँ स्पेसल नै भयो। सो खुवाउनु आज बोलाएर हामीलाई चाहिँ खुवाउने सल्लाह थिएछ। सो हामीलाई थाहा थिएन, परबाट हामी आइयो खाइयो। काकाहरूले खुवाउनु भयो, मिठो खाना खुवाउनु भयो, ढिँडो खुवाउनु भयो, चामलको भात अनि लोकल कुखुराको मासु अनि लोकल कुखुराको सुप। लोकल कुखुरा को कोले खानु भएको छ? लोकल कुखुरा खानेलाई एकदमै थाहा हुन्छ ढिँडो र लोकल कुखुरा कतिको मिठो हुन्छ भनेर। सो एकदमै मजा लियो, ढिँडो पनि त्यत्रो खाइयो, खाना पनि खाइयो। सो बोल्नै नसक्ने अवस्था पुगिसक्यो धेरै खाएर। नेपाली अब मतलब अब हामी चाहिँ, म चाहिँ कस्तो हो भने, हामी भन्दा पनि म चाहिँ कस्तो हो भने खानु पाउँदा चाहिँ पुरा हो, मिठो छ भने चाहिँ जरै उखाल्ने हो, मिठो छैन भने चाहिँ फेरि छुँदै नछुने, त्यस्तो खालको पऱ्यो। सो त्यही हो, अब आजको भिडियोहरू यस्तै थियो। अब थोरै रेसिपी नै आजको पनि रह्यो। सो एकदमै स्पेसल खाना बनाउनु भयो। सो एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद अङ्कल, काका, काकी, डेमाहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुभयो। सो तपाईँहरूलाई एकदमै माया। अनि जति पनि जहाँबाटै हेर्नुहुँदैछ अनि तपाईँहरूले भिडियोलाई हेरेर राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब बटन दबाउन नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई टाटा, बाई बाई।